नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी एकदमै रोचक र धार्मिक महत्त्व बोकेको विषयमा कुरा गर्दछौँ, जसलाई संसारकै सबैभन्दा ठूलो धार्मिक मेला मानिन्छ, महाकुम्भ मेला। यस भिडियोमा हामी महाकुम्भ मेलाको स्थान, कथा, महत्त्व, गतिविधि र 2025 मा हुने विशेषताहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। सबैभन्दा पहिले महाकुम्भ मेलाको इतिहास र धार्मिक पृष्ठभूमिबाट कुरा सुरु गरौँ। यो मेलाको जड हिन्दू धर्मको पौराणिक कथा समुद्र मन्थनमा आधारित छ। समुद्र मन्थनको कथा। पुराना ग्रन्थहरू अनुसार एकपटक देवताहरू आफ्नो शक्ति गुमाएर कमजोर भएका थिए। उनीहरूको शक्ति पुनः प्राप्त गर्न अमृतको आवश्यकता पर्यो। भगवान विष्णुले अमृत प्राप्त गर्ने उपाय सुझाउनुभयो। समुद्र मन्थन। यस मन्थनमा देवता र असुरहरू मिलेर ठूलो प्रयास गरे। मन्थन प्रक्रिया। मन्थन गर्नका लागि मन्दर पर्वतलाई मन्दन दण्ड र वासुकी नागलाई डोरीको रूपमा प्रयोग गरियो। समुद्र मन्थन गर्दा धेरै महत्त्वपूर्ण वस्तुहरू निस्किए। हलाहल विष। अत्यन्तै विषालु यो विष सम्पूर्ण सृष्टिलाई नष्ट गर्न सक्थ्यो। भगवान शिवले यो विष पिएर सृष्टिलाई बचाउनुभयो। यसपछि उहाँलाई नीलकण्ठ पनि भनियो। कामधेनु गाई, सम्पूर्ण इच्छाहरू पूरा गर्ने गाई। लक्ष्मी माता, देवी लक्ष्मी समुद्र मन्थनबाट उत्पन्न भइन्। अमृतको घडा, अमरत्व प्रदान गर्ने रसको घडा। देवता र असुर बीचको सङ्घर्ष। जब अमृतको घडा निस्कियो, देवता र असुर बीच यसलाई आफ्नो बनाउने होड सुरु भयो। अमृतको रक्षा गर्न भगवान विष्णुले मोहिनी रूप धारण गर्नुभयो। मोहिनीको सौन्दर्यमा मोहित भएर असुरहरूले अमृत सुम्पे। अमृतका थोपाहरू पृथ्वीमा झर्नु। अमृत लिने क्रममा घडाबाट चार स्थानमा थोपाहरू खसे। प्रयागराज, गंगा, यमुना र सरस्वतीको सङ्गम, हरिद्वार गंगा नदी, उज्जैन सिप्रा नदी, नासिक गोदावरी नदी। यी स्थानहरूलाई अत्यन्त पवित्र मानिन्छ। यही धार्मिक विश्वासले गर्दा प्रत्येक 12 वर्षमा यी स्थानहरूमा महाकुम्भ मेलाको आयोजना गरिन्छ। नेपाल र महाकुम्भ मेलाको सम्बन्ध। नेपालको धार्मिक र सांस्कृतिक इतिहास पनि कुम्भ मेलासँग जोडिएको छ। विशेष गरी पूर्वी नेपालमा रहेको बराह क्षेत्रलाई नेपाली कुम्भ मेलाको केन्द्र मानिन्छ। बराह क्षेत्र, यो स्थान सप्तकोशी र कोशी नदीको सङ्गममा रहेको छ। हिन्दू धर्मावलम्बीहरूको विश्वासअनुसार यो क्षेत्र भगवान विष्णुको वराह अवतारसँग सम्बन्धित छ। बराह क्षेत्रमा पनि ठूलो सङ्ख्यामा भक्तजनहरूले स्नान र पूजा गर्ने चलन छ। महाकुम्भ मेलामा धेरै नेपाली भक्तजनहरू सहभागी हुन्छन्। नेपाली तीर्थयात्रीहरूले भारतका चार पवित्र स्थलहरूको यात्रा गरेर आफ्नो धार्मिक आस्था प्रकट गर्ने परम्परा राखेका छन्। यसरी कुम्भ मेलाले नेपाल र भारत बीचको सांस्कृतिक र धार्मिक सम्बन्धलाई अझै मजबुत बनाएको छ। महाकुम्भ मेला हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त पवित्र मानिने धार्मिक पर्व हो। यो चार पवित्र स्थानहरूमा आयोजना गरिन्छ। प्रयागराज, इलाहाबाद, गंगा, यमुना र सरस्वतीको सङ्गम, हरिद्वार गंगा नदीको किनारमा, उज्जैन सिप्रा नदीको किनारमा, नासिक गोदावरी नदीको किनारमा। महाकुम्भ मेला 12 वर्षको अन्तरालमा प्रत्येक स्थानमा आयोजना गरिन्छ। 2025मा यो मेला प्रयागराजमा हुनेछ। महाकुम्भ मेला विश्वकै सबैभन्दा ठूलो धार्मिक जमघट हो। 10 करोडभन्दा बढी मानिस सहभागी हुने अनुमान गरिएको छ। महाकुम्भ मेलाका 2025का विशेषताहरू। 2025को महाकुम्भ मेला प्रयागराजमा आयोजना हुनेछ। यस मेलामा के कस्ता विशेषता हुनेछन्? प्रविधिको प्रयोग। भिड व्यवस्थापनका लागि ड्रोन, आर्टिफिसियल इन्टेलिजेन्स र डिजिटल एप्स प्रयोग गरिनेछ। मोबाइल एप्सबाट मेला नक्सा र जानकारी उपलब्ध हुनेछ। सुरक्षाको हिसाबमा लाखौँ प्रहरी, सुरक्षाकर्मी र स्वयंसेवक परिचालन गरिनेछ। सुविधाका लागि सुलभ यातायातको व्यवस्था, नदी किनारमा अस्थायी शिविरहरू, खाना, बसोबास र स्वच्छताको विशेष ध्यान। सांस्कृतिक कार्यक्रमहरूमा धार्मिक प्रवचन, यज्ञ, सांस्कृतिक नृत्य र सङ्गीतहरू हुनेछन्। प्रमुख गतिविधिहरू। पवित्र स्नान, शाही स्नान, नागा साधुहरूले अगुवाई गर्ने स्नान। माघ महिनाको विशेष दिनहरूमा नदीमा स्नान गर्ने चलन छ। धार्मिक प्रवचन, विभिन्न गुरु, महन्त र साधुहरूको प्रवचन। पर्व जुलुस, साधुहरू र अखाडाहरूको भव्य जुलुस। महाकुम्भ मेलाको धार्मिक महत्त्व। महाकुम्भ मेलाले धर्म, संस्कार र संस्कृति बचाउन महत्त्वपूर्ण भूमिका खेल्छ। धार्मिक शुद्धि, स्नानले आत्मा शुद्ध गर्छ। सामाजिक एकता, विभिन्न जात, धर्म र देशका मानिसलाई एकसाथ ल्याउँछ। यसरी महाकुम्भ मेला एक धार्मिक पर्व नभई हाम्रो संस्कृतिको प्रतीक हो। यदि तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। धन्यवाद।